की। परमपिता परमात्मा परम पूजनीय इष्टदेव ज्ञानदाता श्री गुरु महाराजजी र मञ्च आसीन अध्यक्ष भाइजी अनि पूज्य सन्त समाज एवं आजको यस महान सन्त समागम यस पुनित अवसरमा उपस्थित हुनुहुने सम्माननीय अतिथिगण, अतिथि महोदय, अतिथिगण, विशिष्ट अतिथिगण तथा मातापिता तथा आत्मप्रतिष्ठित प्रेमी सज्जनों, जिज्ञासु मानव र हजुर तपाईँ हामीले धेरै समय अघिदेखि नै भनौँ यस पुण्य स्थानमा नाम्चेबुङ ध्यान केन्द्र जुन आश्रमको यस हलभित्र उपस्थित हुँदै तपाईँ हामीले कलाकार भाइ बहिनीहरूद्वारा सुमधुर भजन सङ्गीतलाई हेर्नुहोस्, वैराग्यपूर्ण, चेतावनीपूर्ण, रसपूर्ण, वैराग्यपूर्ण भजन कीर्तनको रसस्वादन लिँदै बालसभाका हाम्रा सानसाना नानीहरूद्वारा उहाँहरूको हेर्नुहोस् मातृस्मृति भनौँ, चालिसा अनि नृत्यहरू र हाम्रो पूजनीय बाइजीहरूद्वारा हाम्रो कार्यकर्ता गणद्वारा यो यहाँ जुन चाहिँ एउटा परिचय मानव सेवा समिति जुन चाहिँ परिचय विषय लिएर अनि सत्सङ्ग सन्त महात्माद्वारा श्रवण गर्दै तपाईँ हामी अहिलेसम्म यहाँनिर उपस्थित छौँ र म पनि हजुरको समक्षमा सोही विचारधारा अगाडि बढ्न लागिरहेको छु। र आज यहाँ आज मात्रै नभएर 3 दिन भयो यहाँनिर 21, 22, 23। जस्तो कि यो आश्रमको नाम, यो हलको नाम के छ भन्दा ध्यान केन्द्र आश्रम र जथानाम तथा गुण ईश्वरले पुर्याइदिनु भएको छ, पुर्याइदिनु भयो भनौँ, एउटा सम्भव गराइदिनु भयो भन्ने लाग्छ मलाई। र 21, 22, 23 आज बिहानसम्म यहाँ जति पनि सन्त समाज हेर्नुहोस् यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू विभिन्न तहसिलबाट जस्तै भुटानको छेउ एउटा जयगाउँदेखि लिएर तपाईँको डुवर्स क्षेत्र सबै अनि दार्जिलिङ जस्तै कि हेर्नुहोस् यहाँ अब सिक्किम यहाँ परिसर सबै सन्त महात्माहरू आएर 3 दिनसम्म यहाँनिर ध्यान साधना गरेर उहाँले आजसम्म बिहान पनि हामी सबै साधना गरेर अन्तिम हेर्नुहोस् आजको साङ्गे भनौँ न, अब सप्ताह पूर्ण हामी गर्छौँ, 18 हामी भागवत गाउँछौँ, 7 दिन गर्छौँ, 3 दिन गर्छौँ। त्यस्तै आजको समापन, आजको साङ्गे भनौँ एउटा साधनाको साङ्गेको दिनमा, समापनको दिनमा अति सुन्दर हेर्नुहोस् एउटा माहौल परिवेश यहाँ देख्नुमा आइरहेको छ। अति खुसी पनि लागिरहेको छ कि हजुर यहाँ हाम्रो निम्तोलाई स्वीकारेर कति वरिपरि यहाँनिर पाक्किम परिसर बजार बस्ती कुनादेखि हजुर पाल्नुभएको छ, आउनुभएको छ, निम्तोलाई स्वीकारेर आउनुभयो र हजुरलाई स्वागत छ धेरै धेरै। र हामी अहिलेसम्म यहाँ उपस्थित भएर हामीले सत्सङ्ग विचार सुनेको थियौँ, सुनिरहेको थियौँ। र सत्सङ्ग तपाईँ हाम्रो जीवनमा हेर्नुहोस् सार भएर बताएको छ र सत्सङ्ग यो पुनित घडी यो सत्सङ्ग मिल्नु अति दुर्लभ छ। र मैले सम्झाउने थिएँ, समापन आज सत्सङ्गद्वारा समापन भएको छ। यहाँ हजुर हामी मात्रै ध्यान बस्नु नबस्ने, हजुरलाई पनि हजुरलाई निम्ताएर जुन ध्यान बस्ने बस्यौँ हामी 3 दिन र त्यो ध्यान विधिलाई बताउनुको लागि, त्यसलाई जनाउनुकै लागि आज यो सत्सङ्गको कार्यक्रम यहाँ भइरहेको छ। र सत्सङ्ग केवल सुन्ने विषय होइन, सुनेर यसलाई मनन निधिध्यासन गर्ने र सुन्ने अवसर प्राप्त भइरहेको छ। कसरी भन्दा यो त हाम्रो आजको कमाइ होइन, यो आजको पुण्य आर्जनले यो अवसर, यो घडी मिल्न दुर्लभ बताएको छ इतिहासमा। सम्झाएको छ, पुण्य पुञ्ज बिनु मिलही न सन्ता, सत्सङ्गति संस्कृत अन्त कि धेरै जन्मको पुण्य संस्कार, पूर्व जन्मको जब हाम्रो पूर्व संस्कार पुण्य हाम्रो एकत्र हुन्छ, एकट्ठा हुन्छ, जम्मा हुन्छ, तब गएर जीवको मनुष्यको पूर्व संस्कार उदय हुन्छ भनेर बताएको छ, भाग्य उदय हुन्छ बताएको छ। त मानव आज भाग्य उदय भएको छ, तब हाम्रो पूर्व संस्कार उदय भइरहेको छ र आज हिजोको कमाइ रहेछ पूर्व संस्कार उदय हुनुको। तब हामीलाई आज यो घडी, सुन्दर घडी, एउटा पुनित घडी जीवनमा उपलब्धि भइरहेको छ। सत्सङ्ग यस्तो महान घडी हो, जीवनको सार भनेर बताएको छ सज्जन। र आज मात्रै नभएर आज हामी सुन्नुमा आउँदछ कि इतिहास हामी पढ्ने सुन्ने गर्छौँ कि भगवान शङ्कर कैलाश पर्वतमा समाधिस्थ हुन्थ्यो, ध्यानमग्न हुन्थ्यो। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूले सत्सङ्ग प्रवचन गर्ने गर्नुहुन्थ्यो भने भगवान शङ्करले आफ्नो समाधिलाई तोडेर, आफ्नो ध्यानलाई तोडेर यो सत्सङ्गको यथास्थानमा पुगेर सत्सङ्गलाई श्रवण गर्नुहुन्थ्यो भनेर आज हामी इतिहासमा पढ्न सुन्न पाउँछौँ। भने सज्जनों, मातापिता, दाजुभाइ, दिदीबहिनी, हामी मनन गरौँ, चिन्तन गरौँ कि भगवान शङ्करले समाधिलाई तोडेर सत्सङ्गमा किन भाग लिनुभयो? सत्सङ्ग त हाम्रो जीवनमा कति महत्त्वदायक रहेछ। र अगाडि सम्झाएको सन्त सुन्दरदासजीले अति सरल भाषामा त्यो कसलाई सम्झाएको भन्दा तपाईँ हामी मानवलाई, किनकि पशु प्राणी त खानु पिउनु सुत्नु वंशवृद्धि गर्ने यस आरामै त्यति छ, तर मनुष्य मानव तपाईँ हामी त्यति मात्र सीमित होइन। खानु पिउनु सुत्नु वंशवृद्धि गर्नु त आज पशु प्राणी घरमा पालेको कुकुर बिरालो बाख्रा गाई बस्तुले पनि गरिरहेको छ, तर त्यति मात्रै होइन हामीलाई मनुष्यको जीवन मिल्नु। रामायणमा बताएको छ, बडे भाग्य मनुष्य तन पावा, सुर दुर्लभ सद्ग्रन्थ नै गावा, साधन धाम मोक्ष करी द्वारा पाए न जेही परलोक सवारा। अगर हाम्रो सोचाइमा हो भने हामी के भन्थ्यौँ होला? बडे भाग्य हात्ती तन पावा भन्थ्यौँ होला। जङ्गलको राजा सिंह हामीले बडे भाग्य सिंह तन पावा भन्थ्यौँ होला, तर रामायणमा यो भनेको छैन। रामायणमा यो भनेको छ, बडे भाग्य मनुष्य तन पावा। सुर भनेको चाहिँ देवी देवताले पनि याचना गर्छन् अरे, उहाँहरू पनि लालच बन्छन् तपाईँ हामी जस्तो मानव शरीरलाई पाउनुको लागि। सुर दुर्लभ दुर्लभ भन्दैछ, सुलभ भनेको छैन। सद्ग्रन्थ नै गावा, कसैको गोजीको कुरो होइन, बनाएर हुँदैन। सद्ग्रन्थ भनेको त धर्मशास्त्र नै इसारा गर्दैछ, सद्ग्रन्थ नै गावा भन्छ, वर्णित गरेको छ धर्मशास्त्रले। र साधनको धाम, कस्तो साधन भन्दा परमात्माको नामलाई जानेर, पवित्र नामलाई जानेर त्यसको साधन गर्ने हामीलाई यो धामको रूपमा मनुष्यको चोला मिलेको छ। यही यसरी नै धाम हो, जबसम्म आत्मा छ यही नै त राम हो। कविले भन्छ नि, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ। बोलीमा पनि फरक हुन्छ, बोली पनि यस्तो बोल्नु अरे, मिठो बोल्नु अरे क्या त। त्यही कुरालाई ढल्केर भन्यो भने, रिसाएर भन्यो भने गर्दैन कसैले, तर नानी बाबु लु न यसो गर्नु, आऊ आऊ बाबु नानी भन्यो भने गरिदिइहाल्छ क्या त। यसै कारण सन्तले बताए, ऐसी बाणी बोले बोले मनका आपा खोए, औरनको शीतल गरे आफू शीतल हो। यस्तो बाणी बोल्नु अरे शीतल हुने क्या त, सुन्दा पनि भित्रबाट एकदम शीतल भएर आउने, आफू पनि झन् शान्ति, आफू शीतल आफू अर्को भयो भनेछ। ऐसी बाणी बोले मनका आपा खोए भनेछ, अरूको हेर्नुहोस् बताइछ भने यस्तो बाणी बोल्नु अरे एकदम हेर्नुहोस् शान्ति महसुस अरे। र सन्तले बताए, अगाडि सम्झाएको थिएँ मैले हजुरलाई कि आज सन्तले बताए सज्जन, मैले सम्झाउन चाहिरहेको थिएँ कि यो शरीर छ आज हेर्नुहोस् भने आत्मा छ हेर्नुहोस्, यो शरीर नै धाम हो जबसम्म आत्मा छ हेर्नुहोस्, यही नै त राम भनेछ। जबसम्म हेर्नुहोस् सम्झाएको छ। यस कारण हामीले आज सोच्ने, मनन गर्ने, चिन्तन गर्ने विषय छ कि मिठो बोल, सकारात्मक सोच ल्याऊ, सबैमा एक समान, सबैलाई एउटै दृष्टिले हेर। हामी कोही भिन्न, अहिले भजन गाउँ सुन्दै थियौँ हामीले, हामी भिन्न भिन्न होइनौँ। कति सुन्दर बाणी रहेछ कविको बाणी। ती कविहरूले अनुभव गरेर यो बाणी लेखेको यो भजनको रूपमा, हामी भिन्न भिन्न होइनौँ, एउटै ईश्वरको सन्तान भनेर। रगतले होइन अमृतले भनेको छ, रगतले होइन अमृतले भनेको छ। भनी सज्जनो कि हामी भिन्न भिन्न होइन। यसकारण सन्तले बताए कि तुझमे राम मुझमे राम सबमे राम समाया, सबसे करोडौँ प्रेम जगत में कोही नहीं पराया। तिमी भित्र पनि राम रमन गर्ने जुन राम छ, राम भन्नुको भाव अर्थ के हो? सबको भित्र रमन गर्ने शक्ति भएकोले गर्दा राम भनेको छ। कृष्ण किन भन्छौँ हामीले? सबलाई आकर्षण गर्ने उहाँकोमा त्यो एउटा हेर्नुहोस् खुबी एउटा अथवा क्षमता उहाँकोमा भएकोले उहाँलाई कृष्ण भन्यो। र तुझमे राम मुझमे राम सबमे राम समाया, सबसे करोडौँ प्रेम जगत में कोही नहीं पराया। हजुरको भित्र पनि त्यो हेर्नुहोस् त, राम विद्यमान हुन्छ, रामकोमा राम, मेरो भित्र राम विद्यमान हुन्छ, सबको भित्र। जसरी एउटा मालामा धागो हुन्छ, कसरी भने एउटा मालीले के गर्छ, बगैँचामा गएर विभिन्न जातिको फुल फुलेको हुन्छ, बगैँचामा रङ बिरङको विभिन्न जातिको फुल फुलेको हुन्छ। त माली गएर के गर्छ, त्यो फुललाई सबलाई टिपेर एउटा धागोमा उनेर सुन्दर हारको रूप दिएको हुन्छ। ठिक भाँति सज्जनो, आज तपाईँ हामी ईश्वरको के हो भन्दा हामी जीवात्मा रूपी फुल उहाँको सन्तान हो। फुल ओइलेर झर्छ, धागो ओइलिँदैन। र आज तपाईँ हामीलाई धारण गर्ने शक्ति के हो? जसरी फुललाई केले धारण गरेको छ? धागोले। र आज हामीलाई केले धारण गरेको छ? त्यो धारण गर्ने शक्तिलाई हामीले जान्नु छ। धर्म भन्नुको अर्थ के हो? धृ धातु धर्म भनेको तपाईँ हामीले लिने छोड्ने यो होइन छ। हामीले त्यो धर्म लिएका छौँ, हामी यो खाँदैनौँ, हामी त्यहाँ जाँदैनौँ, हामी यो धर्मको आज हामी भन्छौँ। तर वास्तवमा सज्जनो, धर्म भनेको चाहिँ आज प्रत्येक प्रत्येक मानव विभिन्न जाति हेर्नुहोस् त, विभिन्न जातिको किन होस्, विभिन्न धर्म सम्प्रदायको किन होस्, विभिन्न धर्मावलम्बी किन होस्, अनि धनी गरिब विद्वान अनपढ कालो गोरो होचो अग्लो विभिन्न जाति किन हो त हामी? तर सज्जनो, सबलाई धारण गर्ने शक्ति एउटै छ। जसरी त्यो फुललाई उनेर राखेको धागो, त्यसै एउटै शक्ति छ तपाईँभित्र, र त्यो शक्तिलाई जान्नु आज तपाईँ हामीलाई अति आवश्यक छ। त्यो शक्तिलाई हामीले जान्नु छ, मान्नु त हामीले मानिरहेका छौँ, र त्यो धारण गर्ने शक्तिलाई जान्नु नै धर्म बने, त्यसलाई जान्नु नै धर्म बने भने आज हामीलाई त्यसै हामीले जान्ने अवसर आज सत्सङ्गले हामीलाई आज प्रेरणा दिइरहेको छ सज्जनो, प्रेरणा प्रदान गर्छ। र यसरी तपाईँ हामीले आज यस्तो अवसर प्राप्त भएको छ। एकपल्ट भगवान्ले हामीलाई अवसर दिएर संसारमा हामीलाई जन्म दिनुभएको छ। कस्तो एकपल्ट भन्दा सम्झाएको छ विभिन्न कविले अनि इतिहास हामी पढ्ने सुन्ने गर्छौँ। डुब्दै गर्भ र कुकुम्बी पाकहरूमा हरदम उभिँदा मुख, भोकै कीट पतङ्ग पंक्षी पशुका 84 लाखको दुःख। अहिले बल्ल बल्ल सुन्दर मानिस चलेर जन्मिरहेछौ हरे, यही बेला पुरुषार्थ केही नगरे धोका हुनेछ भरे। डुब्दै भनेको छ गर्भ र कुम्बी पाकहरूमा हरदम उभिँदा मुख, शिर उँधो पाउ उँधो गोडा उँधो, कीट पतङ्ग। यता गुरु नानक साहबले गुरु ग्रन्थ साहबमा लेख्नुभएको छ, लाख 84 ब्रह्मदिया मनुष्य तन पायो, कहे नानक नाम संवाद सो निर्णय आयो। लाख 84 पल्ट जन्मदै मर्दै जन्मदै मर्दै अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि आमाको गर्भमा गई पर्नु भनेछ। भजनारायणी भजनारायणी सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि यही छ सार दिनको। अनि जन्म अनि मर्नु लाख 84 पल्ट हामी यो चक्कर काट्दा काट्दा बल्ल बल्ल हामी आज सुन्दर देव दुर्लभ देवी देवतालाई मिल्नु दुर्लभ कुराले हामी आएका छौँ। र यो चोला लिएर आएर यति मात्रै सीमित छैन, खानु र पिउनु सुत्नु यस आराममा छैन। हामी ठुलो लक्ष्य र उद्देश्य लिएर हामी संसारमा आएका छौँ। कस्तो उद्देश्य भन्दा जसले हामीलाई कृपा गरेर, जसले हामीलाई दया गरेर संसारमा जन्म दिनुभएको छ, उहाँलाई हामीले जान्नु छ पहिला, उहाँलाई हामीले चिन्नु छ, उहाँ को हो, उहाँले हामीलाई संसारमा जन्म दिनुभयो। आज उहाँलाई भज्ने, उहाँको याद गर्ने, उहाँलाई सम्झिने, उहाँलाई जान्ने फुर्सद भएको टाइम छैन। यसै कारण ब्रह्मानन्द स्वामीले बताउनुभयो, जिन रचा शरीर तुम्हारा, उसका क्यों ना बिसारा, कृत घन सठ मूढ़ अनारी, हरि भजन करो सुखकारी, सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी। सज्जनों, जिन रचा शरीर तुम्हारा भन्छ, जसले हामीलाई जो रचयिता छ, जसले हाम्रो यो सुन्दर शरीरको रचना गरे अथवा निर्माण गरे, निर्माणकर्ता, आज जसले रचे उसलाई तिमीले बिर्सिरहेको छौ। हे कृतघ्न भन्छ, हे सठ भन्छ, मूर्ख हो नि त भन्दैछ। कसले भन्दा ब्रह्मानन्द स्वामीले। सन्तको बाणी त हेर्नुहोस् अटपटी हुन्छ, झटपट लखे न कोही, जो झटपट लखे तो चटपट दर्शन हो। सन्तको बाणी अटपटी हुन्छ। र आज उनी सन्तले जीवनमा केवल लेखेर जानु भएन, केवल हामीलाई मार्गदर्शन गराउनु भएन, केवल हामीलाई सजेसन दिनु भएन, उहाँले आफ्नो जीवनमा यो सत्यतालाई जानेर, त्यो नामलाई जानेर भजेर जीवनमा सुख आर्जन गरेर, जीवनमा हेर्नुहोस् आनन्द हेर्नुहोस् सुख आर्जन गरेर आफ्नो जीवन मुक्ति प्राप्त गरेर तपाईँ हामीलाई पनि मार्गदर्शन गराएको छ, तपाईँ हामीलाई पनि प्रेरणा दिएको छ। र आज हामीलाई यो अवसर प्राप्त भएको सज्जनौँ, यो कुनै नयाँ कुरा होइन। हामी सौभाग्यशाली छौँ। अघिबाट हामीले सुनेछौँ पूर्व हेर्नुहोस् हाम्रो सुनिल भाइजीहरूद्वारा ती ऋषि महर्षिहरूले, ती महान आत्माले, पुण्यात्माले जीवनमा आर्जन गरेको, प्राप्त गरेको ज्ञान आज हामीलाई सही सलामत प्राप्त छ। च्यवन ऋषि जस्ता, वशिष्ठ ऋषि जस्ता, भरद्वाज ऋषि जस्ता अनि कश्यप ऋषि जस्ता, हाम्रो गोत्र पनि के लाग्छ भन्दा कश्यप गोत्र लाग्छ। हामी टाढोको होइनौँ, हामी उहाँको छोराछोरी, हामी हेर्नुहोस् हाम्रो त बाजे त हेर्नुहोस् दिजुभाइहरू हो। र उहाँले प्राप्त गरेर ध्यान गरेको जपेको ज्ञान नाम आज तपाईँ हामीलाई जान्ने अवसर प्राप्त भइरहेको छ। राजा जनकले अष्टावक्रबाट प्राप्त गरेको ज्ञान, गर्गेश्वर सुखदेव मुनिले सज्जन राजा जनकबाट प्राप्त गरेको ज्ञान, यसरी नै अर्जुनले भगवान कृष्णबाट प्राप्त गरेको ज्ञान, अनि हामी आज इतिहासमा पढ्न सुन्न पाउँछौँ उहाँले प्राप्त गरेको ज्ञान, मीराबाईले रविदासबाट प्राप्त गरेको ज्ञान, यो ज्ञान आज हामीलाई यति सरल सरल प्रकारले, सुगम प्रकारले हामीलाई जान्ने अवसर प्राप्त भइरहेको छ। र जानो केवल नमानो, धर्म केवल नमानो, यसलाई पहिला हामी जानो भनेर सम्झाएको छ। सज्जनौँ, मान्नु होइन जानु, र जानेर मानौ र यो अवसर हामीलाई प्राप्त भइरहेको छ। किनकि परमात्माको नाम अध्यात्म जुन चाहिँ ज्ञान यस्तो जीवनको सार छ, जाने नजाने भने तब हाम्रो जीवन अधुरो छ। सुन्दर जीवन लिएर संसारमा आयौँ, तर परमात्माको नामलाई केवल मान्यौँ, जानेनौँ, नजानिकन हामी संसारदेखि गयौँ, एक दिन फेरि धोका हुनेछ, पछुताउ हुनेछ, धोका होला, धोका होला, जीवनको अन्तिम क्षणमा धोका होला सज्जनौँ। र आज हामीलाई जान्ने अवसर प्राप्त भइरहेको छ। हामी आयौँ संसारमा, भगवान्लाई वचन दिएर हामी आएका छौँ, हे परमात्मा म बाहिर गएर हजुरको याद गर्नेछु, कहिले भुल्ने छुइनँ भनेर भगवान्लाई हामीले वचन दिएर आएका छौँ। र त्यो वचन हामी पुरा गरेका छौँ कि छैनौँ आज? अगर पुरा गरेका छैनौँ, समय यही नै हो। समयका चुका शिरमा र दाउका चुका फापिरमा। र कस्तो वचन दियो हे परमात्मा, मलाई यो काल कोठरीदेखि यो कुम्भी पारदेखि मलाई बाहिर पठाइदिनु, म हजुरको याद गर्नेछु, हजुरलाई कहिल्यै भुल्ने छुइनँ भनेर हामीले वचनबद्ध भएर हामी आएका छौँ सज्जन संसारमा। तर संसारमा आयौँ, तेरो र मेरोको भुमरीमा परेर आज हामीले त्यसै संसारदेखि जाँदैछौँ। फेरि त्यसै गयौँ संसारदेखि भने मुट्ठी बाँध के आए जगत में हात पसारे जाएगा।
से क्या लाए थे, यहाँ से क्या ले आए, आउँदा मुठी बाँधेर गएँ, हात खोलेर जान्छौँ एक दिन। र आज हामीले संसारदेखि जाँदा साथमा जाने धन के हो? साथमा जाने त हाम्रो हेर्नुहोस् पुँजी के हो भन्दा अध्यात्मको पुँजी हो, अध्यात्मको धन हो। र त्यसलाई कहिले आर्जन गर्ने भन्दा मृत्यु उपरान्त होइन। जीवत सम्झो, जीवत बुझो, जीवत मुक्त निवास। जीवित छँदै सम्झ, बुझ अनि मुक्तिलाई प्राप्त गर भनेर बताएको छ। भने आज यो अवसर प्राप्त भएको छ सज्जनौँ। अनि आउँ, जानौँ, जानेर जीवनलाई धन्य र महान बनाऊ, मानव जीवन लिएर आएको सार्थक तुल्याउँ। र मैले सम्झाएको थिएँ, भगवान्लाई वचन दिएर हामी आएका छौँ र त्यो वचनलाई हामीले स्मरण गरौँ। यसै कारण सन्तले बताए सज्जन, गफलत में सोने वाले नर जन्म न गवाना, वादा किया तो तूने उसी कौल को निभाना। हे मानव, गफलतमा नसुत, मायाको निद्रामा नसुत, त्यो वादालाई भगवान्ले दिएको वचनलाई पुरा गर भनेर आज हामीलाई सम्झाएको छ। भने आज आउँ, जसले जान्नु बाँकी छ जानु, जानेर जीवनलाई सार्थक तुल्याउँ। मानव जीवनलाई बार बार मिल्दैन, लाख चौरासी पल्ट जन्मँदै मर्दै गएर बल्ल बल्ल हामी आएका छौँ। र आज हामी यस मानव चोलामा फेरि हामीले परमात्माको नामलाई, अध्यात्मलाई जीवनमा आत्मसात नगरिकन हामी संसारदेखि गयौँ भने हामी खाली रित्तो, जिरो, हामी एक्लै हामी रित्तै जानुपर्छ। हाम्रो साथ दिने के छ भन्दा केवल अध्यात्मको धन, अध्यात्मको पुँजी हाम्रो जीवनमा अति आवश्यक छ। छैन भने हेर्नुहोस्, लक्ष्मणले पनि भगवान रामलाई ज्ञान माग्नुभएको थियो। उहाँ त साथमा 14 वर्ष एकसाथ हुनुहुन्थ्यो भगवान रामको साथमा, उहाँले सेवा टहल गर्नुभएको थियो, सुत्नुहुन्न थियो। यति उहाँले दाजुको साथमा, भगवान रामको साथमा रहेर उहाँले सेवा टहल गर्नुहुन्थ्यो, दर्शन साकार रूपमा दर्शन सेवा पनि गर्नुभएको थियो। फेरि उहाँले किन ज्ञान माग्नु हुँदैछ? ज्ञान आवश्यक थिएन भने, जीवनमा जरुरत थिएन भने लक्ष्मणले भगवान रामसँग किन ज्ञान मागे? भन्छन् कि हात जोडे, हे प्रभु, हे नाथ, ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भए पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बने। लीला हुने त आत्मा रूपी भगवान भक्तै फकत जान्दछन्, यो लीला त दया निमित्त हुनुको यस्तो पनि भन्दछन्। यति सरल भाषामा हेर्नुहोस् त, लक्ष्मणले हात जोडेर बिन्ती गरेछ, माग्दै के भन्दा आत्मज्ञान रहेछ, तत्त्वज्ञान, तत्त्वज्ञान माग्नुहुँदैछ लक्ष्मणले भगवान रामसँग। तब भगवान राम अति प्रसन्न हुँदै हेर्नुहोस्, आफ्ना भक्त हेर्नुहोस् भाइ, हेर्नुहोस् लक्ष्मणको वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी तत्त्व ज्ञान पनि ताई दिनुभयो, जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छै सज्जन। र उहाँले त्यो ज्ञान प्रदान गर्नुहुन्छ कसलाई? लक्ष्मणलाई ज्ञानको हेर्नुहोस् बोध गराउनुहुन्छ। भने आज हाम्रो जीवनमा पनि आवश्यक छ कि छैन? अति आवश्यक छ सज्जनौँ। र तब हामीलाई यो तत्त्व ज्ञान, परमात्माको नाम हामीले आज जान्नु छ, जानेर हामीले मान्नु छ र जान्ने अवसर आज हामीलाई अवसर प्राप्त भएको छ। र यो सत्सङ्गको माध्यमद्वारा सत्सङ्गले यही आह्वान गर्छ, हे मानव आऊ आओ, यो जीवनलाई सार्थक बनाऊ, मानव जीवनलाई सार्थक बनाऊ। कसरी? जब अध्यात्मलाई हामीले जान्दछौँ, जीवनमा आत्मसात गर्छौँ। र आज हामीलाई यो अवसर प्राप्त भइरहेको छ। जति पनि यहाँनिर हेर्नुहोस्, सबै सबै यहाँ छ परिसर, यो आश्रमको परिसर भनौँ, बजारमा पाकिम बजार, यहाँ वरिपरि जति पनि छरछिमेकी, जति पनि हाम्रो माता पिता दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ हजुर। र अब आजसम्म त यहाँनिर हेर्नुहोस्, हामी आउँथ्यौँ जान्थ्यौँ। यहाँ अगाडि पनि अलिक दिन 2-4 महिना अगाडि हामीले लालचन्दनमा एउटा सत्सङ्ग गरेको थियौँ गोलाइमा, र कतिजना आउनुभएको थियो आमा बुवा दाजुभाइ दिदीबहिनी। फेरि हामी बिचमा ग्याप भएको थियो र आज फेरि तुरुन्तै यसरी विशाल सत्सङ्ग हेर्नुहोस् समारोह हुन गइरहेको छ। र हजुर हेर्नुहोस्, वास्तवमा हजुरको हेर्नुहोस् नजिकमा हजुर भाग्यशाली हुनुहुन्छ, सौभाग्यशाली हुनुहुन्छ। हजुरको हेर्नुहोस् आँगन प्राङ्गणमा आज यति सुन्दर भवन, यस्तो सुन्दर हेर्नुहोस् आश्रमको आज यहाँनिर निर्माण भइरहेको छ। किन भन्दा सज्जन यहाँनिर बाहिरबाट हेर्दा सुन्दर राम्रो मात्रै होइन, आज अति हेर्नुहोस् यहाँनिर यो त अति खुसीको कुरो छ। हजुरको आउने भावी पिँढी, हजुरको सानो सन्त जो पनि भावी पिँढी आउने हेर्नुहोस् छोरा नातिहरू पनि छ परिवार, आज उनीहरू यहाँ आएर राम्रो कुरा सुनेर सिकेर गएर यो नानी भविष्य उहाँको हेर्नुहोस् उज्जवल भएर जानेछ, जीवन धन्य भएर जानेछ। जस्तै कि अहिले यहाँनिर हामीले नानीहरूको प्रोग्राम देख्यौँ, नानीहरूले हेर्नुहोस् माता स्मृति पढेर सुनाए, भजन गाएर नानीहरू यहाँ हेर्नुहोस् कलाकार मञ्चबाट नानीहरूले भजन गाएर सुनाइरहेको छ। त यो नानीहरू बाहिर भएन, आज यहीँ हेर्नुहोस् यही परिवार हेर्नुहोस् आज मानव उत्थान सेवा समिति हेर्नुहोस्, परिवारको नानीहरू आज उनीहरूले संस्कार पाएको छ हेर्नुहोस्। उनीहरूले यहीँबाट बालसभादेखि हेर्नुहोस् आज कलाकार बन्यो। अब यो नानीले कति राम्रो सुन्दर मातृ स्मृति पढेर सुनाए भने सज्जनौ, आज हजुरले जीवनमा मनन चिन्तन गर्नुहोस् हजुरले कि आफू आउनुहोस्, परिवार लिएर आउनुहोस् अनि ती नानीहरूलाई भावी पिँढीलाई साथ लिएर आउनुहोस्। आज स्कुलमा पढाउँछ, विद्यालय दिनुहुन्छ छोराछोरीलाई, तर संस्कार पाउँदैन नानीले। त्यहाँ संस्कार कहाँ पाउँछ भन्दा सज्जन यो दरबारमा पाउँछ। संस्कार कहाँ पाउँछ? सङ्गतिमा। सङ्गत से गुण उब्जे, सङ्गत से गुण जाए, बास मास मिश्री एकै भाव का। सज्जन, सङ्गतले गुण उब्जिन्छ, सङ्गतले गुण जान्छ बताएछ। र आज यो नानीलाई यो सङ्गतिको अति आवश्यक छ। संस्कार दिनेहरूलाई संस्कार पाउन आवश्यक छ। संस्कार कहाँ पाउँछ? गुरु दरबारमा। र यसरी हामी हजुरलाई यही अवगत गर्न चाहन्छौँ र हजुर पनि आउनुहोस्। फेरि पनि हजुरलाई सत्सङ्ग सुन्न अब इच्छा भए फेरि हजुर निम्ताउन सक्नुहुन्छ र यहाँ यति सुन्दर वन बनिएको छ, यहाँ आएर हजुरले सत्सङ्ग सुन्न सक्नुहुन्छ। म घरमा पनि बोलाउन सक्नुहुन्छ, गाउँमा बोलाउन सक्नुहुन्छ। र म हजुरलाई यही अवगत गराउँदै र म विचारलाई अगाडि नबढाएर म अगाडि हेर्नुहोस् के भन्छ कति हेर्नुहोस् हाम्रो पूज्य सन्त महामुनि हुनुहुन्छ अनि अध्यक्ष भाइजी हुनुहुन्छ, उहाँबाट हजुरले यो राम्रो राम्रो विचारहरू हेर्नुहोस् सार गर्भित सत्सङ्ग विचारलाई सुनेर जीवनमा लाभ अर्जन गर्नुहोला र सारलाई लिएर जानुहोला। श्री सद्गुरुदेव महाराज की,